नेपाल भित्रिने रेमिट्यान्स अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा 16 खर्ब 59 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। रेमिट्यान्स आप्रवाह 39.1 प्रतिशतले वृद्धि भएको हो। राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक वर्ष 2082-83 को 9 महिना अर्थात् गएको चैतसम्मको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार अघिल्लो वर्षको त्यही अवधिमा रेमिट्यान्स आप्रवाह 10.2 प्रतिशतले बढेको थियो। गएको चैतमा रेमिट्यान्स आप्रवाह 2 खर्ब 9 अर्ब 75 करोड रुपियाँ रहेको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 2,94,186 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,93,259 रहेको छ। गएको चैत महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.47% र आर्थिक वर्ष 2082-83 को 9 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 2.39% रहेको छ। कुल विदेशी विनिमय सञ्चित 34 खर्ब 94 अर्ब 73 करोड रहेको छ। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।